स्वागत छ तपाईँहरूलाई आजको सङ्गति अनि यो स्तुति प्रशंसाको समयमा। हामी सबैजना प्रभुलाई महिमा दिनको लागि, उहाँलाई स्तुति प्रशंसा चढाउनको लागि खडा भएको छ। अनि हामी प्रभुलाई हाम्रो हृदयबाट उचाल्नेछौँ। हाम्रो गीतहरूले, हाम्रो भजनहरूले, हाम्रो कोरसहरूले अनि हाम्रो शब्दहरूबाट हामी घोषणा गरिकन उहाँलाई हामी प्रशंसा दिनेछौँ। आमेन, आमेन। अनि हाम्रो सबै मनहरूलाई हामी केन्द्रित गरौँ, होइन? हामी थाकेको छौँ पक्का हो, गलेको छौँ पक्का हो, होइन? कतिजना रातभरि नसुतिकन नाइट ड्युटी गरेर आएर पनि यहाँ आउनु भएको छ, होइन? एकदम गुड, होइन? पक्का हो, होइन? मलाई थाहा छ, होइन? कतिजना परिस्थितिहरूमा छौँ हामी, तर पनि ती सबैको बावजुद पनि हामी हाम्रो परमेश्वरलाई यस समय प्रशंसा दिनेछौँ। आमेन। किनभने हाम्रो प्रभु योग्यको हुनुहुन्छ, प्रशंसाको योग्यको हुनुहुन्छ, होइन? उहाँलाई प्रशंसा नगरिकन हामी बस्न सक्दैनौँ। उहाँ हामीले नगरे पनि उहाँ सधैँ महान हुनुहुन्छ, तर पनि हामीले उहाँलाई धन्यवाद दिएको उहाँलाई मनपर्छ। हालेलुया, हालेलुया। अस्ति हाम्रो पास्टरबाले भन्नु, अस्तिको पालि अस्ति कहिले भन्दै हुनुहुन्थ्यो, होइन? उहाँले हामीले उहाँलाई नभने पनि उहाँ सदा सर्वदा उहाँ नै हुनुहुन्छ, तर हामीले गरेको कुरा चाहिँ उहाँलाई मनपर्छ। अनि हामी त्यो कुराहरूलाई याद गरिकन हाम्रो महान परमेश्वरलाई हामी महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ। हाम्रो मनहरू, हृदयहरूलाई विशेष गरिकन केन्द्रित गरौँ अनि हाम्रो परमेश्वरतर्फ लगाउँ। हामीलाई अल्छी लाग्छ कहिलेकाहीँ, होइन? कहिले मन पर्दैन बस्नु, अगडा लाग्छ कहिलेकाहीँ, होइन? उभिन झ्याउ लाउँछ। त्यस्तै हो, मलाई पनि त्यस्तै हो। यहाँ बसेर भन्यो भने मलाई पनि त्यहाँ बस्दा निद्रा जब जब लाग्छ, सबैलाई त्यस्तै हुन्छ। तर एकछिन हाम्रो मनलाई, होइन, कन्ट्रोल गरिकन त्यो हामीले मुभी हेरे जस्तै सम्झिन है, 3 घन्टाको फिल्म हेर्दाखेरि, होइन, हाम्रो आँखा पनि नझिम्को जस्तो हुन्छ कहिलेकाहीँ, होइन, त्यो सिन आउँदै गर्दा, होइन, तर झिम्किन्छ। त्यस्तै गरिकन हाम्रो यहाँ मन हो। अनि त्यो कुराहरूले सबै कुराहरू हामी एकछिन केन्द्रित गरिकन हामी यो 2 घन्टाको समय छ हामीसँग, हामी यो प्रशंसामा हामी अगाडि जानेछौँ। अनि सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद भनौँ, होइन? प्रभुले हामीलाई जे दिनुभएको छ, होइन, हामीसँग जे छ, उहाँले हाम्रो निम्ति जे गर्नुभएको छ, होइन, त्यो सबै कुरा के भन्छ, प्रशंसाको योग्यको छ, होइन, आराधनाको योग्यको छ, धन्यवादको योग्यको छ। अनि त्यही कुराहरूलाई मनन गरिकन, त्यही कुराहरूलाई हाम्रो जीवनमा हेरिकन उहाँलाई हामी एकछिन धन्यवाद दिउँ न, हाम्रो मुखहरू खोलिकन, होइन? सबै कुराको लागि तपाईँहरूले आफ्नो जीवनमा जे देख्नुहुन्छ, होइन, म मेरो जीवनमा जे देख्छु त्यसको लागि हामी धन्यवाद भनौँ। एकछिन हाम्रो मुखहरू खोलिकन, होइन, प्रभुलाई हामी धन्यवाद दिउँ सबै कुराको लागि। हाम्रो आँखाहरूलाई समय बिस्तारै बन्द गरिकन अनि आफ्नो शब्दहरूले, आफ्नो आवाजहरूले हामी प्रभुलाई एकछिन उचालौँ न, किनभने उहाँ योग्यको हुनुहुन्छ। हाम्रो आँखाहरू बन्द गरिकन यस समय हामी उहाँलाई धन्यवाद दिउँ।
प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयमा। तपाईँ परमप्रभु साँच्चै स्वर्गको अति उच्च सिंहासनमा बस्नुहुने, सारा
उहाँको प्रेमको निम्ति हामी उहाँलाई धन्यवाद दिउँ न यस समय।
सारा सृष्टिहरू
उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा छ।
किनभने स्वर्ग र
उहाँको प्रेमले गर्दाखेरि हामी जिइराखेका छौँ।
भएका यावत सृष्टि प्रभु मलाई तपाईँले नै सृष्टि गर्नुभयो, तपाईँले नै मलाई जीवन दिनुभयो,
प्रभु तपाईँ योग्य हुनुहुन्छ।
आउने अवसर
हामी यस समय तपाईँको नामलाई उचाल्छौँ।
तपाईँ
तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि नै हाम्रो जीवनको सबै कुराहरू हामीले तपाईँमा समर्पण गर्दै आउँछौँ।
पाप छुटाउनु भयो।
एउटै कुरा भन्छु, प्रभु तपाईँ योग्यको हुनुहुन्छ।
तपाईँ प्रभुले
तपाईँ पुस्ता पुस्ताको परमेश्वर, तपाईँ सनातनको परमेश्वर हुनुहुन्छ, तपाईँ अविनाशी परमेश्वर हुनुहुन्छ।
स्थिर गर्नुभयो। सुरक्षा
तपाईँको प्रेम ममा प्रशस्त छ, तपाईँको अनुग्रहले मलाई थामेको छ, तपाईँको मायाले मलाई थामेको छ।
दैनिक भोजनहरू दिनुभएको छ। मेरो कमजोरीपनामा बल शक्ति दिनुभएको छ। म रोगी बिरामीमा निको पार्नुभएको छ। एक्लो हुँदा मलाई वास्ता गर्नुभएको छ। प्रभु, मलाई, मेरो परिवारलाई, मेरो मण्डली परिवारलाई तपाईँ
उहाँलाई हामी एकछिन उचाल्दै जाउँ, उहाँको नामलाई हामी धन्यवाद दिउँ। जे पनि गर्नुभएको छ उहाँले हाम्रो जीवनमा,
धन्यवाद
सबै कुराहरू, हाम्रो जीवनको सबै कुराहरू उहाँमा अडिएको छ। जीवनको केन्द्र, हाम्रो जीवनको सारा जीवनको केन्द्रबिन्दु उहाँ हुनुहुन्छ। सारा ब्रह्माण्डको केन्द्रबिन्दु येशू हुनुहुन्छ। उहाँको कृपा, उहाँको अनुग्रह नभएसम्म हामी जिउन सक्दैनौँ। उहाँको मायाले हामीलाई नथामेसम्म हाम्रो सास चल्दैन। हामी यसरी बोल्न सक्दैनौँ उहाँको प्रेम नभएसम्म। हामी यसरी उभिएर गाउन, उभिन हाम्रो हड्डीहरूमा मासिने उहाँको प्रेमले गर्दाखेरि आएको हो। हामी उहाँलाई धन्यवाद दिँदैछौँ प्रियहरू। आज कतिजनाले मान्छेले यो दिनलाई देख्न पाइराखेका छैन। कतिजना मान्छेहरू नि यसरी हस्पिटलमा भर्ना भइकन नि जीवन अनि मृत्युमा लडिराखेका छन्। कतिजना मान्छेहरू नि यस समय जीवनलाई मागिकन मृत्युको बिचमा उनीहरू लडिराखेका छन्। आफ्नो घाटबाट नि उठ्ने सामर्थ्य उनीहरूमा छैन। तर अब हामीलाई त उहाँले प्रेम गर्नुहुन्छ। उहाँले त हामीलाई प्रेम गर्नुभएको छ नि हामी यसरी जिउन सकिराखेका छौँ। उहाँलाई हामी धन्यवाद भन्दैछौँ यस समय।
रोकिँदिन गर्न तपाईँलाई
अझै भनौँ न, मेरो जीवनको सबै परिस्थितिहरूमा म तपाईँलाई प्रशंसा गर्छु, आराधना गर्छु भनिकन भनौँ न।
जस्तो अरू कोही छैन। ओ, तपाईँ जस्तो अरू कोही छैन येशू, तपाईँ जस्तो अरू कोही छैन येशू। अझै हामी तपाईँलाई उचाल्छौँ। अझै अझै तपाईँको उपस्थिति हाम्रो बिचमा मण्डराओस्। अझै धेरै तपाईँको शक्ति हाम्रो बिचमा मण्डराएको होस्। अनि यसै गरी तपाईँको आत्माले हामीलाई छुनुहोस्, ताकि हामी नयाँ हुन सकौँ, ताकि हामी ताजा हुन सकौँ तपाईँको एउटा छुवाइले। ओ, अझै तपाईँको शक्ति हाम्रो बिचमा मण्डराउनुहोस्। अझै तपाईँको शक्तिले हाम्रो जीवनहरूलाई स्वतन्त्र गरेको होस् पवित्र आत्मा। अझै धेरै तपाईँको शक्तिले हाम्रो जीवनलाई स्वतन्त्र बनाएको होस्। अझै हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ। ओ, हामी तपाईँलाई अझै धेरै स्वागत गर्छौँ पवित्र आत्मा। तपाईँको उपस्थितिले हाम्रो जीवनको बन्धनहरूलाई टुक्रा टुक्रा गरेको होस्। तपाईँको उपस्थितिले हाम्रो जीवनको साँघुरोहरूलाई टुक्रा टुक्रा गरेको होस्। तपाईँको उपस्थितिले हाम्रो जीवनको जुवाहरूलाई भाँचिदिएको होस्। यसै गरी छुनुहोस् पवित्र आत्मा, छुनुहोस् हाम्रो जीवनलाई अनि तपाईँले ताजा गर्नुहोस्। अझै धेरै हामी उहाँलाई स्वागत गर्दैछौँ हाम्रो व्यक्तिगत जीवनमा नि। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। प्रभु, हामी तपाईँलाई यसमा धन्यवाद भन्छौँ, किनभने तपाईँ मात्र योग्यको हुनुहुन्छ। तपाईँ मात्रै प्रशंसा अनि महिमाको योग्यको हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि। अनि तपाईँ प्रभुले हामीलाई यो सुन्दर समय, यो मौका दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि हामी विश्वास गर्छौँ तपाईँले हामीलाई छुनुभएको छ अनि हामी नयाँ भएको छौँ। तपाईँको छुवाले प्रभु हामी स्वतन्त्र भएको छ। तपाईँको उपस्थितिले गर्दा प्रभु हामी ताजा भएको छौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आदर तपाईँलाई, सबै कुराबाट प्रभु तपाईँ उचालिनुहोस्। येशू तपाईँको नाममा आमेन। हामी जोरदार ताली बजाइकन प्रभुलाई।